नमस्कार, बजारमा फेरि एउटा नयाँ आइपिओ आएको छ र आज हामी यसबारे कुरा गर्नेछौँ, कालिन्चोक हाइड्रोपावर। यदि लगानीको लागि नयाँ अवसर खोज्दै हुनुहुन्छ भने यो छलफल निकै महत्त्वपूर्ण हुन सक्छ। आउनुहोस्, यसको सबै पक्षलाई केलाएर हेरौँ। हो, यदि शेयर बजारमा नयाँ अवसरको खोजीमा हुनुहुन्छ भने कालिन्चोक हाइड्रोपावरले लगानीको एउटा नयाँ ढोका खोलेको छ। आज हामी यो आइपिओ लगानी गर्न लायक छ कि छैन भनेर यसको हरेक पक्षलाई चिरफार गर्नेछौँ। कम्पनीले स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई शेयर बाँडफाँड गरिसकेको छ। अब पालो हो सर्वसाधारण लगानीकर्ताहरूको, मतलब यो हामी सबैका लागि खुला भएको एउटा अवसर हो। आज हामी यो आइपिओ बारे जान्नुपर्ने सबै कुरालाई क्रमबद्ध रूपमा हेर्नेछौँ। कति शेयर उपलब्ध छ, कम्पनीको आर्थिक अवस्था कस्तो छ, जोखिम कतिको छ र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, आवेदन कसरी दिने। ल, सुरु गरिहालौँ है त। ल, सबैभन्दा पहिले त लगानीकर्ताको सबैभन्दा ठूलो चासोको विषय, आखिर कति कित्ता शेयरको लागि आवेदन दिन पाइन्छ त? यहाँ समग्र शेयर बाँडफाँडको चित्र हेरौँ न। कम्पनीले पहिले नै स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूलाई शेयर छुट्याइसकेको छ। अनि सामूहिक लगानी कोष र कर्मचारीहरूको भाग छुट्याएपछि अब बाँकी रहेको पालो चाहिँ सर्वसाधारणको हो। र यो हो त्यो महत्त्वपूर्ण सङ्ख्या। सर्वसाधारण लगानीकर्ताहरूको लागि जम्मा 6,84,750 किता शेयर उपलब्ध छ। मतलब प्रतिस्पर्धा हुने भनेकै यही कित्ताको लागि हो। आवेदन दिने हो भने नियम एकदम सरल छ। कम्तीमा 10 कित्तादेखि लिएर बढीमा 10,000 कित्तासम्मको लागि आवेदन दिन सकिन्छ। अब आफ्नो बजेट र लगानी रणनीति अनुसार कति भर्ने त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब शेयर कति छ त थाहा भयो, तर कम्पनीको जग कत्तिको बलियो छ त, मतलब यसको वित्तीय अवस्था कस्तो छ, लगानी गर्नुअघि यो कुरा बुझ्न एकदमै जरुरी हुन्छ। यो जुन 5 मेगावाटको जलविद्युत आयोजना छ नि, यो बनाउन कुल 1 अर्ब 20 करोड रुपियाँ लागेको रहेछ। यो लागतले आयोजनाको समग्र आकार र लगानीको स्तर कत्रो छ भनेर देखाउँछ। तर यो भन्दा पनि रोचक कुरा हो प्रति मेगावाट लागत, जुन छ 24 करोड 14 लाख रुपैयाँ। जलविद्युत क्षेत्रमा अन्य आयोजनाहरूसँग तुलना गर्नको लागि यो एउटा एकदमै महत्त्वपूर्ण मापदण्ड हो। र यो स्लाइडले के देखाउँछ भने लगानी गरेको पैसा फिर्ता हुन कति समय लाग्छ। साधारण हिसाबले हेर्दा लगानी फिर्ता हुन 9.19 वर्ष लाग्छ, तर पैसाको समय मूल्यलाई पनि हिसाब गर्दा डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 15.36 वर्ष लाग्ने देखिन्छ। यसले लगानीको प्रतिफल कहिलेदेखि आउन थाल्छ भन्ने एउटा स्पष्ट चित्र दिन्छ। केही अरू मुख्य विवरणहरू हेरौँ। आयोजनाको नाम हो साङ्गु सोरुन खोला, क्षमता 5 मेगावाट छ र सबैभन्दा महत्त्वपूर्ण, विद्युत उत्पादन गर्ने अनुमतिपत्र अझै 29 वर्ष 5 महिना बाँकी छ। यो लामो अवधिले कम्पनीको सञ्चालनमा स्थायित्व छ भन्ने सङ्केत गर्छ। कुनै पनि लगानी जोखिम बिना त हुँदैन, हैन र? अब कालिन्चोक हाइड्रोपावरमा लगानी गर्दाको जोखिम कस्तो छ भनेर हेरौँ, जुन क्रेडिट रेटिङ एजेन्सीको मूल्याङ्कनमा आधारित छ। केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB issuer rating दिएको छ। यो सुन्दा प्राविधिक लाग्न सक्छ, तर यसको अर्थ एकदमै महत्त्वपूर्ण छ। त्यसो भए यो डबल बी रेटिङको मतलब के हो त? सरल भाषामा भन्दा यसले के सङ्केत गर्छ भने कम्पनीले आफ्नो वित्तीय दायित्वहरू पूरा गर्ने क्षमतामा मध्यम स्तरको अर्थात् मोडरेट जोखिम छ। यो न त धेरै सुरक्षित हो न त धेरै जोखिमपूर्ण, बीचको अवस्था भनेर बुझ्न सकिन्छ। ल, यति सबै कुरा बुझिसकेपछि अब सबैभन्दा व्यावहारिक खण्डमा जाउँ। यदि लगानी गर्ने निर्णय भयो भने आवेदन प्रक्रिया चाहिँ के हो त? मितिहरूमा चाहिँ विशेष ध्यान दिनुहोला है। आइपिओ निष्कासन चैत 22 गतेबाट सुरु हुँदैछ। यदि पर्याप्त आवेदन पर्यो भने यो छिटोमा चैत 25 गते नै बन्द हुन्छ। परेन भने मात्र ढिलोमा वैशाख 6 गतेसम्म खुला रहनेछ। आवेदन दिने दुईवटा सरल तरिकाहरू छन्। पहिलो, सी आसपास सदस्य भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर आवेदन दिन सकिन्छ र दोस्रो, घरमै बसेर मेरो शेयरको सफ्टवेयर वा एप मार्फत अनलाइन आवेदन दिन पनि सकिन्छ। यो आइपिओको सम्पूर्ण निष्कासन तथा बिक्री प्रबन्धको काम आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। कुनै थप जानकारी वा सहयोग चाहिएमा उनीहरू नै आधिकारिक स्रोत हुन्। ल, हामीले कालिन्चोक हाइड्रोपावरको आइपिओका सबै महत्त्वपूर्ण पक्षहरूलाई केलायौँ, शेयर संख्यादेखि वित्तीय अवस्था, जोखिम र आवेदन प्रक्रियासम्म।
अब प्रश्न यो हो कि यो सबै जानकारीको आधारमा यो आइपिओ व्यक्तिगत लगानी रणनीति र पोर्टफोलियोको लागि कतिको उपयुक्त छ त? अन्तिम निर्णय लगानीकर्ताको आफ्नै हो।